चितवन जिल्ला धेरै सम्भावना बोकेको जिल्ला हो भन्ने कुरा हामीले भन्दै पनि आएका छौँ र आफ्नो तर्फबाट यस जिल्लाका विकास निर्माणका कामहरू, सुरक्षाका कामहरू सबैको लागि कुनै न कुनै रूपमा हामी सबैको योगदान रहँदै पनि आएको छ। मैले अहिले त्यसको व्याख्या गर्न चाहन्न। यहाँ प्रदीपजीले अघि नै भनि नै सक्नुभयो, झन्डै 1.5-2 वर्ष अगाडि प्याराग्लाइडिङको सम्भावना चौकी डाँडामा छ, तपाईँले यसको व्यवस्था मिलाइदिनुहोस् भनेको थिएँ र त्यसलाई उहाँले गम्भीरतापूर्वक लिनुभयो। अनि अब युवा उद्यमीहरू यसमा अलि सक्रिय भएर पहल लिएको देख्दा मलाई धेरै खुसी लागेको थियो। अहिले यो नेपालमा साँच्चै नै नेपालले अन्तर्राष्ट्रिय जगतमा पनि केही नयाँ चिज दिन सक्ने खेलको रूपमा, व्यवसायको रूपमा प्याराग्लाइडिङ अगाडि आउँदैछ। चौकी डाँडा हुन त आज चौकी डाँडा यहीँ तलै भयो, पानी परे हुनाले शीतलो भयो पहाडमा जस्तै। म एकचोटि फेरि यसको सफलताको निम्ति हार्दिक शुभकामना भन्दै चितवनवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। यो खेल सुरक्षित छ, कतिपय मानिसहरूले सुरक्षित छ कि छैन भन्ने प्रश्न नै उठाउँछन्। खेलहरूमध्ये सबभन्दा सुरक्षित मानिएको छ विश्वमा नै, त्यसकारण ढुक्कसँग यसको आनन्द लिने काम गरौँ। म पनि आएर एकचोटि उड्छु।